हेलो हेलो साथीहरू, आज चाहिँ म किचनमा, आज किचनको भिडियो बनाउँदैछु। यता खाना पाक्दैछु अन्डा करीको लागि। यो अन्डा करीको लागि अन्डा उमाल्दैछु। यो दाल भयो, कालो दाल र रातो दाल मिक्स गरेको। यो भातको लागि चाहिँ पानी बसालेको छु साथीहरू। यस्तै छ साथीहरू हाम्रो किचनमा। मेरो भिडियोलाई नि हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। म दुखीको भिडियो कति अर्काको देशमा बसेर काम मात्रै गरौँ हो, यसो कहिले कसो यसो भिडियो हेरेर भिडियो बनाएर अनि यसो लोड गरेर यसो युट्युबर बन्न पाए हुन्थ्यो जस्तो लाग्छ। यो चाहिँ मेस हो, हाम्रो मेस। के गर्ने, गाह्रो छ, यस्तै छ जिन्दगी। हेर्नुहोस् साथीहरू, यस्तो छ हाम्रो। मैले खाना बनाउने ठाउँ कम्पनी हो, यो कम्पनीको खाना बनाउँछु मैले। यस्तो छ साथीहरू, देख्नु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। केही पनि जानी नजानी बनाएको छु साथीहरू, हेर्नु होला। अहिले खाना बनाएको नि हाल्छु भिडियोमा। ल साथीहरू, मैले चाहिँ टमाटर प्याज छिलेर टमाटर काट्नु पऱ्यो। अनि अन्डा करीको लागि चाहिँ यो चाहिँ है, आलु र अन्डा बनाउने हो आज है साथी। प्याज पनि यत्रो सानो सानो छ त, यो पनि भ्याउ हुन्छ कि सानो सानो भयो। हेर्नुहोस् है, यस्तै छ जिन्दगी खाडीमा। पैसा कमाउनलाई यति देश छोडेर यति टाढा आइएको छ। के गर्ने? 2.5-3 वर्ष हुन लाग्यो, 3 वर्ष हुन लाग्यो, घर गइएको छैन अहिलेसम्म। कहिले घर जाने, यस्तै छ साथीहरू। आफ्नो देशमा केही गरेर बस्न पाए राम्रो हुन्थ्यो, तर सब कुरा पैसाले गर्छ साथीहरू। फ्यामिली छोडेर एक्लो बस्नुपर्छ अर्काको देशमा। के गर्नु, साह्रै हुन्छ। दिनरात नभनिकन काम गर्नुपर्छ नभएकासम्म। खाना सिद्धियो भने नि बनाएर दिनुपर्छ। हेर्नु है साथीहरू, अब प्याज टमाटर, यी टमाटर प्याज स्याज धुनु पऱ्यो, अनि त्यसपछि बनाउनु पऱ्यो साथीहरू। यस्तै छ साउदीको जिन्दगी, खाडीको जिन्दगी, देख्नुहुन्छ होला, यस्तै छ। के गर्नु? अन्डा करीको लागि प्याज काट्दैछु है साथीहरू, हेर्नुहोस् है।
पनि काट्दैछु अन्डा करीको लागि। यो चाहिँ कपाल आउनु ठाउँमा पर्यो। अब आलु र अन्डा बनाउनलाई आलु पनि यो आलु छिल्नेको गजब छ। यो आलु छिल्ने, यो आलु तास्नलाई एकदम राम्रो स्याप स्याप पार्छ, लाग्ने छ। अब आलु पनि काट्नु पर्यो। आलु र अन्डा म चाहिँ बोइल गरेर बनाउँदैन, उसिनेर बनाउँदैन। सेतो आलु पाकिहाल्छ कि। यसलाई चाहिँ सारिदिनु पऱ्यो कि यसमा चाहिँ सब्जी बनाउनु, यो सब्जी यो पकाउने। यसमा चाहिँ पहिला अन्डा पाकोस् अनि त्यसपछि अन्डा त पाक्यो होला, अन्डा पाकोस् अनि भात चाहिँ यसमा पकाउने, सब्जी यसमा पकाउने। अन्डा यता पाक्दैछ, भातको पानी यहाँ छ, आलु सालु काटेर राखेको रहेछ साथीहरू। यस्तै छ है। चामलको पानी हो यो साथीहरू, चामल खनाउँदैछ। चामलको पानी हो यो, चामल रेडी भयो। अब यो पाकेपछि अनि बल्ल अन्डा करी बनाइन्छ। आलु र अन्डा पनि रेडी भयो, हेर्नुभयो। यसलाई पकाउने अनि यता सफा गर्ने अनि पकाउने, धोएर लिएर आएको अनि यहाँ पकाउने। अब हेलो, अन्डा बनाउनको लागि तेल हाल्दैछ अनि त्यहाँ चाहिँ भात पनि रेडी हुँदैछ। हिसाबले भात पाकिसक्यो। भाँडाको भाँडोमा थियो, यहाँ पानी चढिदिएको थिएँ। यहाँ पचफोरन पड्किसक्यो, पडाक पडाक। झाडु पनि कता राख्ने? भातको पानी तार्दै साथीहरू। अनि त्यता आलु र अन्डा बनाउने। प्याज पनि भइसक्यो, गोल्डन ब्राउन भइसक्यो। भात भात पनि रेडी भइसक्यो साथीहरू, यता देख्नुहुन्छ। यो चाहिँ अहिले आलु, यता भात रेडी भयो, भात रेडी भयो। अब यो पानी फालेर फेरि स्टिममा हाल्ने। यो चाहिँ आलु र अन्डा बनाउने साथीहरू। म चाहिँ साथीहरू भातको पानी यस्तो यस्तो डेक्चीमा बनाउनु पर्छ के गर्नु साथीहरू, बाह्र खानै पऱ्यो। यता फेरि पाक्दैछ आलु। यस्तो गर्नुहुन्छ यो। ल अब यसलाई चाहिँ स्टिम हालिदिने हल्का। यो अन्डा करी, अन्डा फ्राई गर्नु तेल गर्छ। अन्डा फ्राई गर्दै यता साथीहरू। आलु चाहिँ यस्तो भयो है साथीहरू, आलु चाहिँ यस्तो भयो। यो भात पाकिसक्यो। अब मैले ग्यास बन्द गर्दै यो अन्डा त्यस आलुमा हाल्ने अनि भयो, पाक्यो। नुन खुर्सानी मसलाहरू हालेको देखाउनलाई मैले बिर्सेछु, सरी। ल अर्कोचोटि देखाउँछु। ल यही हो। अब यसमा अलिकति पानी हालेर अनि उबालेर अनि बनाउने। यो साथीहरू आलु र अन्डा रेडी भयो। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला साथीहरू। आजको रेसिपी यही हो, आलु र अन्डा अनि दाल भात, आलु अन्डा सब्जी यो साथीहरू। आज खाना रेडी भयो मेरो, यही हो हेर्नुहोस्। यसरी बनाएर राखिदिनुपर्छ साथीहरू बेलुकाको लागिलाई। साथीहरू मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो कालो दाल हो साथी हो, यो भात हो, यो अन्डा करी हो साथीहरू। यस्तो हुन्छ हाम्रोमा, देख्नुभयो, यसरी बनाएर राख्नुपर्छ साथी हो। ल हजुरहरूलाई हेरिदिनु होला, मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू है। फेरि अर्को भिडियो बनाएर हाल्नेछु हजुरहरूको लागि साथीहरू, हेरिदिनु होला राम्रोसँग। ल धन्यवाद, हस् त नमस्ते।